आवेशमा आएर अब आमा भन्नु, सुशीला आमा भने भए पनि हजुर भन्नुहुन्थ्यो कि आमा भन्दाखेरि न कसैले बच्चाले कसलाई आमा भनेर बोलायो कि भन्ने झुक्किनु पनि भयो कि एक कुरा। दोस्रो कुरा अहिले उहाँ सुन्नुहोस् न, उहाँले भन्नुमा अलिकति सुन्नुहोस् न, उहाँले भन्नु के भन्दाखेरि यस्तो राष्ट्रिय स्तरमा एउटा धरती माता सरको विषयमा हामी पनि उहाँको विषयमा हामीले बोलेका थियौँ होइन, जस्तै हामी धेरै एउटा अभियन्ताले पनि बोलेको देखेको पनि हो।
होइन, बालेनको श्रीमती भइसकिन आमा रे, आमा परिवर्तन भइसक्यो रे। हो हो
यस्तो असहज स्थितिमा यहाँसम्म पुर्याएर एउटा इलेक्सन गराइदिएर एउटा शान्तिपूर्ण तरिकाले अहिले सबैलाई यो राज्य संस्था जिम्मा लाउन सक्नु अन्तरिम पिरियडमा उहाँलाई एउटा मातृशक्ति आमा पृथ्वी मातै पनि हामीले भनेका थियौँ हो।
हो,
तर अहिले आएर उहाँलाई कुन चाहिँ आवेश चढ्यो, के चढ्यो, भूत चढ्यो कि के पर्यो, एक सुरमा गएर हाम्रो भाइहरूले गएर झुक्क्याएर बोलाइदिएर आत्तिनु भयो कि के भयो होइन। र अर्को कुरा चाहिँ भने उहाँले जुनसुकै अवस्थामा भयो नि यत्तिको आधारपूर्वक यत्तिको सम्मानित आमाले चाहिँ अबालेनको श्रीमतीलाई आमा भन्न जाओ भन्न चाहिँ अलि नसुहाउने नै जस्तो मलाई कुरा लाग्यो। हेर्नुहोस्
नसुहाउने भयो होइन। तर एउटा हिजोका दिनमा नि बालेन शाहले नै प्रधानमन्त्री भएपछि र प्रधानमन्त्रीको शपथ खाएपछि उहाँले फेसबुक स्ट्याटस लेख्नु भएको थियो कि आमा तपाईँको नेतृत्वले गर्दा देशमा लोकतन्त्र बाँचेको छ भन्नुभएको थियो। आमा छोरा बिच खटपट कसरी भयो त?
होइन, यसो भने त आमा छोराबिच खटपट पनि किन भयो भने खटपट हुनुपर्ने एउटा सामान्य कुराहरू भन्नुभयो। अलिकति आमाले यत्रो राष्ट्रिय स्तरको आमा, यत्रो धरती माता जत्रो मान्छेले एउटा सोच्नुपर्ने, उहाँको यदि एउटा काम र नियुक्ति सियुक्ति पनि अहिलेको यो अध्यादेशले ल्याएको विधेयकबाट अहिले कानुनबाट सबै कुरा हट्यो। दोस्रो कुरा के भयो भन्नु होला भने फेरि यो सुख सुविधा पाएका सुविधाका गाडी घोडा र सुविधाहरू सबै फेरि फिर्ता भयो होइन।
हो,
अब तेस्रो कुरा चाहिँ के भयो भन्नु होला भने उहाँले भनेको कुरा अहिले न्यायालयमा पनि अलिकति उहाँलाई अलि मनमा शान्ति भएन जस्तो मलाई लागेको छ।
सबै उदाङ्गो भएपछि बालेनको विरुद्धमा उत्रिने होइन?
उदाङ्गो भन्ने मतलब पनि आफ्नो अलि फेभरको मान्छे, आफूलाई मनपर्दो मान्छे अलि नआएर हो कि अलि नम्बर मिच्यो कि भन्ने कुरा हो। तर उहाँलाई पनि आमालाई पनि कसैले गएर उचाल पछार के के गर्यो, म त आमा भनेको कुरा त हजुरआमा नि भन्दिनँ, आमै भन्छु होइन।
होइन, कसैले उचाल्यो होला र त्यसरी पछाडि?
होइन, अब नभए त्यही ताला लाग्यो त होला, नत्र भने यत्रो बुद्धि भएर यत्रो इलेक्सन गरेर यत्रो राष्ट्र अन्तर्राष्ट्र नाम कमाएको मान्छे कुन भूत प्रेतले लाग्यो कि यस्तो गरेर त दिनदशा लाग्यो हो कि झट्टै यति बोल्न त नपर्ने जस्तो लागेको थियो मलाई, के कारण हो। तर अर्को कुरा चाहिँ तपाईँको जुनसुकै कामको दक्षता योग्यताको आधारले सम्पूर्ण कुरा सरकार नयाँ छ भने मान्छे पुरानो कहाँ ल्याउँछन् त न्यायालयमा? पुराना दलले भरिएर आजसम्म जनताले न्याय नपाएर न्याय खोज्न गोर्खा जानु भने जस्तो अवस्था थियो। हेर्नुहोस्, कुनै पनि न्यायालयले न्याय गरेको कसैले थिएन, सबै दलगत थिए, भ्रष्टाचार अन्य अत्याचारले
तर यहाँ प्रधान न्यायाधीशको नियुक्तिमा पनि चर्को विवाद भयो कि 4 नम्बरमा रहेका व्यक्ति डाक्टर मनोज कुमार शर्मा 1 नम्बरमा ल्याइदिने, सिफारिस गरिदिने अनि अरूलाई चाहिँ टुवा पारिदिने, त्यस्तो पनि हुन्छ त?
होइन। कामको सिलसिलामा कामको प्रतिस्पर्धा, सुन्नुहोस् न, एउटा विज्ञ जसले तपाईँ अब आजसम्म जसले यत्रो तपाईँको एउटा पार्टीका आस्था बोकेर जसले न्यायालयलाई अन्यायालय बनाएको बेलामा पनि सबैभन्दा बढी फैसला र आदेश गर्न सक्ने श्रीमान उहाँ हुनुभयो।
नीति नियम विधि नै परम्परागत चलिआएको रीतिनीति संस्कार नै तोडियो, भङ्ग गरियो। हेर्नु त, रोल क्रम नै तोडियो। हो
एउटा तपाईँको डक्टर हुनुभयो, पिएचडी गर्नुभयो, मास्टर गर्नुभएको मान्छे भयो।
हो,
अर्को कुरा उहाँको निष्ठावान कर्म देखेपछि तपाईँको 4 नम्बरको कुरा किन गरेर तपाईँले 7 नम्बरको पनि ल्याउन सकिन्छ। यहाँ राष्ट्र देश जनता अन्य अत्याचारलाई जसले साथ दिएर अन्य अत्याचारलाई तपाईँको निर्मूल गर्न सक्छ त्यो व्यक्ति ल्याउने हो नि त नयाँ सरकारले।
अरू चाहिँ अयोग्य हुन् त, अरू चाहिँ अरू अन्य व्यक्ति चाहिँ अयोग्य हुन्।
को होइन अयोग्य भनेको छैन, उहाँहरू त श्रीमानै हो नि, न्यायाधीशै हुनुहुन्छ नि, अयोग्य भने हो र उहाँहरू त झन् महानै भयो नि।
अनि एक नम्बरको नल्याएर कहाँ 4 नम्बर पुग्यो त?
तर नयाँ नम्बर आउँदैन यहाँ, एक नम्बरदेखि लिएर 100 नम्बरसम्म त खङ्लङ खुङ्लङ यो राष्ट्रै खाइसके भएर नम्बर हराएको हो।
पहिला 1 आउँछ कि 4 आउँछ?
कुरो बुझ्नु भएन? राम्रो छ भन्ने हो भने 0 नम्बरबाट सुरु गर्नुपर्ने अवस्था छ। त्यही पनि धन्न बुद्धिजीवी भएर 4 नम्बरको ल्याउनु भयो, जय जयकार मनाउनुपर्छ, सबले विरोध गर्नु हुँदैन।
हेर्नुहोस् त, सुशीला कार्कीजीले भन्नुभएको छ सपना प्रधान मल्ललाई अगाडि बढाउनु पर्ने हो, 1.5 करोड महिलाको अपमान गर्यो यो बालेन सरकारले भन्दै हुनुहुन्छ।
महिलाको अन्याय गरेको छैन, महिलाको न्याय सुशीला आमाले नै गरेको हो। महिलाको नाम उहाँले नै राखेको हो। महिला प्रधानमन्त्री पहिलोचोटि उहाँ नै भएको हो, महिला प्रधान न्यायाधीश उहाँ नै भएको हो।
इतिहास रेकर्ड हुन्थ्यो नि त।
अहिले उहाँलाई नै केही कुराले चित्त नबुझेर कहिलेकाहीँ यो अलिकति रिसको झोँगा बाहुनले बेच्न पऱ्यो भने जस्तो मात्रै भएको हो। उहाँलाई सबै कुराको माया दया स्नेह आफ्नो काम कर्तव्य छ पनि। अहिले कुन चाहिँको कारणले हो अलिकति यो रिसको झोँगा उहाँले झुक्कियाएर गएर अलिकति बोलिदियो कि के भयो त्यो मात्रै हो, नत्र भने यस्तो राष्ट्रिय स्तरको आमाले चाहिँ त्यस्ता अलिकति अशोभनीय शब्द बोल्नु पनि मिल्दैन, बोल्नु पनि हुँदैन। न्यायालयलाई तपाईँको हिजो दलले अन्याय अत्याचारमा गरेर कुनै पनि पार्टीका एउटा सक्रिय कार्यकर्ता बाहेक अरू नहुनेलाई अहिले लोकसेवाबाट प्रतिस्पर्धाबाट ल्याउने, गरिबको छोरो पनि आउनु पाउने, साधारण पनि आउनु पाउने, योगी जोगी महात्मादेखि लिएर सबै खुला रूपले आउनु पाउने एउटा अवस्था गर्न लागेको बेला यो कुरो त स्वागतयोग्य हो भनेर सबैले भन्नुपर्छ।
हो
यस्तो विथिति बोल्न पाइँदैन।
तर आफ्ना मान्छेलाई सार्यो अरे बालेन शाहले, त्यही भएर आफ्ना मान्छेलाई राख्नको लागि नै यो अध्यादेश ल्याएका रहेछन् भन्दैछ नि त।
अब हेर्नुहोस्, अध्यादेश भनेको कुरा पहिला राम्रोसँग बुझ्नु पर्यो। अध्यादेश भनेको अर्जेन्ट इमर्जेन्सी केही कुराको विधेयकहरू पास गर्नुपर्नेलाई तपाईँको अध्यादेश ल्याइन्छ।
अहिले संसद सिधै थियो नि त,
ए संसदको तपाईँको ढिला सुस्ती हुन्छ, संसद बोलाउनु पर्यो, संसदलाई आह्वान गर्नुपर्छ राष्ट्रपतिले उप, त्यो सुन्नुहोस् न।
होइन आह्वान भइसकेको थियो त, आह्वानलाई स्थगित गर्ने अनि
अब अर्को कुरा यहाँ फेरि कुरा के हुनुहुन्छ भने पुरानो यहाँ 40 वर्षको सकसक र खकसक र नातावाद आशीर्वाद कृपावाद छ, कुनैबाट पनि राम्रो कामलाई शान्ति नदिने अवस्थाले जसले पनि आफ्नो अधिकार त प्रयोग गर्न पाउँछ होइन।
हो हो
अध्यादेश ल्याएर पनि अन्याय अत्याचार गरे त होइन नि। अध्यादेशले नै राम्रो राम्रो काम र देश र जनता र भ्रष्टाचारको अन्त्यको लागि ल्याएको हो नि त।
किन गरेन? अध्यादेश ल्याएर चाहिँ लगभग 394 95 झन्डै के अरे 1600 जति कर्मचारीहरूको तलब चैट बनाइदिए
कर्मचारीको तलब चैट 1600 होइन 16,000को चैट हुन्छ यहाँ, प्रदेश खारिज हुँदैछ यहाँ, नचाहिँदा तपाईँको दलगत तपाईँको युनियनहरू खारिज भए यहाँ। सरकारको नोकरी गरेर राजको राष्ट्रको सेवा गरेर बस्ने दलमा लाग्ने भने दलको तपाईँको गुलामी भएर हिँड्ने, दललाई सहयोग गर्ने, अन्य अत्याचारको विषयमा नबोल्ने, भ्रष्टाचार कसले गर्यो? कर्मचारी ट्रेड युनियनले गराएको दलको नाताले त्यस्ता कुराहरू खारिज गरेको त यो त अहिलेको सरकारलाई त देश विदेश राष्ट्र अन्तर्राष्ट्रले त तपाईँको स्वागतयोग्य नम्बर 1 भनेर सलाम गरेको छ भने यहाँ हिजोको यो गुणगान बोलेर हिजोकै यो खाइराखे आसेपासे 80% भ्रष्टाचारलाई मात्रै डाह भएको हो,
होइन। गोपाल सर, अध्यादेश ल्याएर 1500-1600 जनाको जागिरी चैट गरिदिए पनि फेरि नियुक्ति पनि आफ्नै नातावाद कृपावाद राजनीतिक नियुक्ति नै हो हुने हो भन्दैछन् एमाले काङ्ग्रेसका नेताहरूले।
त्यो कदाचित हुन्न। त्यो भयो भने भोलि म तपाईँलाई अहिले पनि भनेको छु, हिजो नि भन्छु, अहिले पहिले नयाँ सरकार राम्रोको लागि हाम्रो सरकार भनेर हामीले गुणगान गाएका छौँ। भोलि नराम्रो गर्यो, कुनै एउटा गतिविधि अलिकति नराम्रो हुनु गयो भने म तपाईँहरूलाई नै बोलाएर फेरि राष्ट्रिय स्वतन्त्र पार्टी है गलत बाटो हिँड्यो म भन्न सक्छु। अहिले प्रतिस्पर्धाबाट ल्याउने भनेको छ, उहाँहरू आफ्नो खुसीले नियुक्ति गर्ने चलन गयो। अब प्रतिस्पर्धाबाट आउने हो जुनसुकै निकाय पनि, र अझ 1600बाट सुरु गरेको हो।
हो
यो हुनै नसक्ने राज्य दिनदुखी अन्याय अत्याचार गरिब जनताको रगत पसिना खुवाएको 16,000 मान्छेको पनि अझ रोजगारी जाँदैछ, जाँदैछ, ढुक्क भए हुन्छ, सबैलाई हुन्छ, भ्रष्टाचारीको अन्त्य हुन्छ।
16,000को जाँदैछ, सबलाई लगट्ने।
हेर्नुहोस् यहाँ मालपोत नापी भूमि सुधारले हुनै नसक्ने अन्याय गरेको छ, एउटा जग्गा अर्कालाई दिएको छ, गरिब सर्वसाधारणको बास उठाएको छ, पैसा खान नपाए एउटा विघ्न लागेको छ। अनि अहिले त यो सरकारलाई त हुनुहुन्छ भने कर्मचारीदेखि लिएर विद्यार्थी सङ्घदेखि लिएर सारा हिजोको राजनीतिक दलको गुणगान बोलेहरूलाई अहिले डाह भएको छ।
हो
तर डाह गर्नु पर्दैन, नेपालमा सुशासन आउँछ, कुशासनको अन्त्य हुन्छ, अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य हुन्छ। हामीले नमन गर्नुपर्छ, धन्यवाद भन्नुपर्छ, क्या बात भन्नुपर्छ। र हामी आम नेपाली जनताले गाउँदेखि स्थानीय तहदेखि नै सत्य यथार्थ जायज निष्पक्ष राम्रो नराम्रो के हो भन्ने कुरा अब छुट्याउनुपर्छ जस्तो लाग्छ।
ट्रेड युनियन विद्यार्थी युनियनहरू खारेज भए, खारेज गरिदिए।
त्यो गरेको राम्रो भने विद्यार्थी युनियन तपाईँको किन चाहियो? विद्यार्थी युनियन विद्यार्थीको आवाज आजसम्म के बोल्यो?
होइन, विद्यार्थीको आवाज कसले बोल्ने?
पहिला 1 रुपियाँ भाउ बढ्दा विद्यार्थीले यहाँ तहल्का मच्याउँथे, पछि पछि विद्यार्थी नेताभन्दा 2-4 पेटी मिर्काउन थालेपछि गए ती पनि तपाईँहरूकै पालो भनेर लगाइदिएका छन्, फेरि मन्त्रीहरूले होर छ भन्ठानेका छन्।
हो
त्यो भएको हुनाले मैले सबै कुरो बुझेको छु, राम्रो तरिकाले बुझेको छु। अब भने चाहिँ
तर विद्यार्थीकै आन्दोलनबाट स्थापित भएका बालेन शाह प्रधानमन्त्री हुनुभयो, तर विद्यार्थी युनियन नै खारेज गरिदिने, अब सिधै दिने, ध्वस्तै बनाइदिने।
होइन, ए बाबा विद्यार्थी युनियनलाई विद्यार्थीलाई फसाएर विद्यार्थीलाई काँधमा टेकेर बालेन्द्र शाह प्रधानमन्त्री भएको होइन,
जेनजी आन्दोलन होइन गोपाल सर, जेनजी आन्दोलन त्यही विद्यार्थीले गर्दा भएको होइन?
होइन विद्यार्थी युवाले गरेको हो, विद्यार्थीले गरेको होइन, एउटा युवाहरूले गरेको। विद्यार्थी त हिजो दलगतको विद्यार्थीहरू सङ्गठन पो खारिज गरेको। तपाईँ मान्नुहोस् न, राम्रा कुरो माग्नुहोस्, छात्रवृत्ति माग्नुहोस्, अध्ययनको लागि राष्ट्र अन्तर्राष्ट्र जाने माग्नुहोस्, वैज्ञानिक साइन्टिस्ट इन्जिनियर पाइलट के के बन्ने त्यसलाई हामीलाई सुविधा खुला मुखला जान पाइयोस्, प्रतिस्पर्धाबाट जान पाइयोस् भनेर माग राख्नु न। यो अर्का झोला बोकेर डोलेर हिँड्ने गुणगान गाउने कुरो माग्ने हो विद्यार्थीले। विद्यार्थी भने त राष्ट्रको सेवक भनिदिएको छ, उहाँ तपाईँको लहर नेताको सेवक बनाएको छ, त्यसको अन्त्य गरिदिएको हो।
होइन, बालेनजीले भन्नुभयो विद्यालयमा राजनीति गर्न जाने होइन, यदि राजनीति गर्ने हो भने चाहिँ गुरुबाट सिक, नेताको क्षेत्र छायाबाट नसिक भन्नुभयो।
हो त गुरुबाटै सिक। अब नैतिक शिक्षा पढेर आएका हिजो अलि जान्छन् भन्ने लिए नैतिक शिक्षा पढेर, नैतिक शिक्षा हराइदिएर, राजनीतिक शास्त्र पढेर होइन राजा नभएको मुलुक बनाइदिएर राजा नभएपछि भ्रष्टाचार गर्न पाइन्छ भनेर उहाँहरूलाई थाहा छ र यसो गरेको। मैले चाहिँ के भन्छु भने आम विद्यार्थी युवाहरूलाई पनि म हात जोडेर पनि भन्न चाहन्छु कि कुनै पनि राजनीतिक विद्यार्थीहरूले गर्ने होइन, यो देशको राष्ट्र निर्माणको लागि नीति गर्ने हो होइन। देशमा अलिकति तपाईँको भनिने मैले ठुल्ठुलो मान्छे बन्नको लागि हेर्नुहोस्, महावीर पुन त्यस्तो साधारण मान्छे साइन्टिस्ट हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, उहाँलाई पनि हेरेर सिक्नुहोस् न। यो राजनीतिको काहीँको गुणगान बोलेर हिँडेर घरका एउटा राष्ट्र एउटा तहस नहस बनाएर अन्य अत्याचार भ्रष्टाचार गरेर खानको पछि लाग्नुहुन्छ, यो कदाचित हुन्न। जानी नजानी लागेको भयो भने अबको दिनबाट अन्त्य गरेर आफ्नो सिप र इलम र आफ्नो अध्ययनको लागि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो बालेन सरकारको चर्को विरोध गरिरहेका हर्क साम्पाङ बालेनजीको राजीनामा मागिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, उहाँ पनि कहिलेकाहीँ रमाइलो गरिदिनुहुन्छ होइन।
कस्तो रमाइलो भयो।
रमाइलो त हो नि, कहिलेकाहीँ यहाँ सुनसान हुन्छ, सबैले विरोध गर्ने भन्दा उहाँ पनि विरोधको भाषाले पनि रमाइलो झिक्न खोज्नुहुन्छ। उहाँले पनि एउटा कुरा के भन्दाखेरि अब तपाईँको 2/3 सरकारलाई राजीनामा माग्न मिल्ने नमिल्ने पनि त यत्रो तपाईँ प्रतिनिधि सभा सदस्य भएर आएपछि उहाँले जान्नु पर्ने होइन।
कामै छैन यो डोजर सरकारको, के अरे गरिबहरूलाई सुकुम्बासी लखट्ने सरकार काम छैन भन्नुहुन्छ।
भन्नुभयो त उहाँले चाहिँ के गर्नुभयो त? उहाँ को हो? एउटा श्रम गरेर आउँदा बित्तिकै उहाँलाई श्रम पिता भनेर चिनेको ठाउँमा अब भरम पिता भनेर भन्नु पर्यो उहाँलाई।
अनि के भरम छर्नु भयो र?
अब भरम त हो नि, अब कहाँको हुनै नसक्ने कुरा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा उहाँले माग्न सक्छ भने सुहाउँदो कुरा गर्नु पर्यो नि, हुने कुरा गर्नु पर्यो नि। हिजोको गठबन्धनको लठबन्धनको सरकार हो र यो, एउटा 3-4 सिट जम्मा जम्मी छ, ताल बेतालका कुरा गरेर हुन्छ भने मान्छे एउटा राष्ट्र
होइन, हर्क साम्पाङको कुरा तपाईँलाई ताल्न बेतालको कुरा लाग्यो?
म त ताल्न बेतालको लाग्यो
होइन, गरिब पीडितको आवाज उठाउनु के ताल्न बेताल हो?
होइन। गरिब पीडितको आवाज उठाएको बेला तपाईँको श्रम संस्कृति पार्टी हुनुभन्दा पहिला पनि उहाँको विषयमा मैले होइन एउटा श्रमको पिता भनेर मानेको पनि थिएँ, उहाँको विषयमा मैले बोलेको पनि थिएँ।
कस्तो कुरा गरे तपाईँले?
अहिले यो डोकना डाला कुरा गर्न थालेपछि मलाई अलि मन परेन हेर्नुहोस्, किन भन्दाखेरि एउटा ओहदा कुन ठाउँ छु पनि हेर्नु पऱ्यो नि भने हुँदा हुँदा आफै कार्टुन हुने, आफै अलिकति अपमानित हुने कुरा बोल्नुहुन्छ।
होइन, उहाँले भन्नुहुन्छ क्या, कसैको घर भत्काउन डोजर आउँछ भने त्यो डोजरदेखि भाग्ने होइन, त्यो डोजरलाई प्रतिकार गर्ने हो भन्दै हुनुहुन्छ।
होइन, त्यो डोजरमा गएर उहाँ आफै अगाडि बस्दै भइगयो, त्यो घरभित्रै छिरेर लुकेर बस्दिनु, गएर डोजरले पेल्छ भइगयो त। होइन भने नाजायज तरिकाले निर्माण गरिएका सार्वजनिक ठाउँकाहरू सम्पत्तिहरू चाहिँ राज्यको नाममा ल्याउनको लागि सुकुम्बासीलाई प्रमाणित गर्ने, हुकुमबासीलाई बाई बाई गर्ने कुरामा त उहाँले पनि साथ दिएर जय जय होस् भन्नुपर्ने होइन भने मलाई चाहिँ यो लाग्यो क्या, राम्रो कामको जो कोही जुनसुकै
डोजरे सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले?
डोजरी सरकारलाई अब डोजरै जसरी पनि हेरेको छ, डोजरको जति वेग तेज त्यति एउटा पावर डोजरमा जति छ उहाँमा पनि त्यति नै छ।
तर कङ्गाल बनाउनु भयो, उठीबास बनाउनु भयो नि त डोजरे सरकारले, बालेन सरकारले।
उठीबास कसले लगायो? उठीबास के कारणले लाग्यो? उठीबास राजनीति गर्नेले कहिलेबाट सुरु गरे? अहिले उठीबास हो कि यो फुकीबास हो कि बास स्थानान्तरण हो कि होइन फेरि बासको व्यवस्था हो कि, यसलाई राम्रोसँग बुझ्नु पर्यो। यो उठीबास त तपाईँको नचाहिँदो तरिकाले बसेपछि जसले नै उठ्नुपर्छ नि, त्यो उठीबास लगाएको भन्नु मिल्दैन। हेर्नुहोस् यो यसलाई चाहिँ किन भन्दाखेरि यसलाई सोबास, अब जसले बास पाउनु पर्ने त्यसले पाउँछ, यसलाई सोबासी भने पनि हुन्छ।
हो,
अब सुविधा सम्पन्नको बास अब तपाईँको सुकुम्बासीले पाउने हिसाब किताब अब आउँछ।
तर रोइरहेका छन्, खुल्ला आकाशमुनि बस्नु परेको छ, बाध्यता छ। हेर्नुहोस् त, त्यो आँसु बालेनलाई लाग्छ भन्दैछन्, सुकुम्बासीको यो आँसुले श्राप लाग्छ बालेनलाई।
अब म मिडियाको मित्रहरू अब तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने रोएकै एउटा कराएकै एउटा यथार्थ तपाईँहरूले यो फुटेजहरू पनि हाल्नुहोस्, त्यो पनि खिच्नुहोस्, त्यो पनि क्यामेरामा कैद गर्नुहोस्, एउटा कुरा।
हो,
अर्को कुरा, राम्रा राम्रा व्यक्तिहरूले जायज निष्पक्ष बोल्ने व्यक्तिले के गरेको छ भन्नुहोला भने बालेन्द्र सरकारको जय जयकार गरेको छ। किनभने भोलि बर्सात लाग्दैछ,
होइन, तपाईँहरू जस्तो हनुमानले गरेका छन्।
हामी हनुमान होइनौँ, हामी सेवक हौँ, राष्ट्र सेवक हौँ, हामी कसैको सेवक होइनौँ। कसैको नुन पानी दही चिउरा खाएर झोले बोले गुणगान बोलेर हिँड्ने हामी खालका मान्छे होइनौँ। हामी राष्ट्र सेवक हौँ, जनताका सेवक हौँ, अन्य अत्याचार भ्रष्टाचारको हामी विरोधी हौँ। त हामी कसैको झोली झन्डामा हामीले केही खानेवाला पनि छैनौँ।
होइन, देशव्यापी रूपमा बालेनको विरोध भइरहेछ। बालेन तेरो पाराले दुःख पायो साराले, झापा क्षेत्र नम्बर 5मै बालेनकै निर्वाचन क्षेत्रमा चाहिँ विरोध भइरहेछ।
यो हुनै नसक्ने कुरो म पत्याउँदै पत्याउन्न। तपाईँले भनेर हुन्छ मलाई, मैले देख्नु पर्यो, मैले सुन्नु पर्यो नि भने अर्काले लाएको, यहाँ बिचौलियाले लाएको, हिजो केही नगरेर डाँडाले भूतभूती खेलेर मर्न लागेका व्यक्तिहरूको कुरा र तिनका झोले बोलेको कुरा म पत्याउन्न। यथार्थ जुन दिन मैले देख्छु, मलाई 40 वर्षको राजनीतिको अनुभव छ यहाँको, कुरो बुझ्नु भएन कि
हेर्नुहोस् त, राष्ट्रपाले अदालतले दिएको, बालेन सरकारले अदालत दिएको आदेशलाई समेत उल्लङ्घन गरिसके।
के आदेश उल्लङ्घन भयो?
हेर्नुहोस् त, अदालतले दियो सुकुम्बासी बस्ती नभत्काउनु भनेर अन्तरिम आदेश दियो, तर स्थानीय तहले हामी अदालतको आदेश हामी मान्दैनौँ भनेर भत्काइरहेछ।
अब हो यही मजाक गर्नुहुन्छ तपाईँहरू पनि भने। अब भत्काउनु जति भत्काएर सबै गरिसकेपछि स्टे अर्डर अहिले लागू गरे होइन। अब टहरा घर कुनै पनि खोला नालाको छेउछाउको नभत्काउनु भनेर भत्काइसकेपछि भने होइन भने।
होइन, नेपालगञ्जतिर त भत्काइ कहाँ छ र?
अब नेपालगञ्जको तपाईँ पहिला उपत्यका राजधानीको कुरा गर्नु न, सुरुवात यहाँबाट गरिएको हो। उहाँको लागि तपाईँको एउटा प्रदेश भनौँ या अब स्थानीय तहदेखि लिएर 75 जिल्लामै गरिन्छ यो। र अर्को कुरा हामी मिडियाबाट के पनि जानकारी गराउन चाहन्छौँ भने नातावाद, आशीर्वाद, भनसुनवाद, यो चेपारेवादको अन्त्य गरेर अहिलेदेखि नै कुनै पनि नदी नाला सडकका किनारहरूमा खाली जग्गामा सुकुम्बासी हुकुमबासी कसैलाई पनि बास दिनु हुँदैन। त्यो गरियो भने अहिलेको जस्तो कोलाहल अवस्था आउँदैन। तर जति बालेन्द्र शाहले गरेको छ सुकुम्बासी जायज सुकुम्बासीले के गरेको छ भने जय जयकार गरेको छ। अब भने हाम्रो दिन आयो, अब भने हामीले अस्थायी निस्सा भए नि पाउने भयौँ भनेर जसको बोली र गोली बराबर गरेर चलेको छ उसलाई आरोप लाउने, उसलाई चाहिँदैन चाहिँदाको कुरा गर्ने, अरूलाई त्यो भनेको कुराले म चाहिँ मान्दिनँ। हेर्नु,
होइन, सुकुम्बासीले लाल पूर्जा पाउँछ त अब।
तपाईँको अस्थायी निस्सा पाइन्छ, पहिला अस्थायी निस्सा पाइन्छ, प्रमाणित हुनु पर्यो, 3 पुस्ते यकिन हुनु पर्यो। त्यो भएपछि तपाईँको पूर्जा सो सर तपाईँहरूको उहाँले पाउनुहुन्छ। पूर्जै पाए मात्रै ठुलो हो र भने हिजो त हुकुम मात्रै पाएको, अब त अधिकार पाइन्छ। त्यसरी जानु भने अहिले तपाईँको हेर्नु राम्रो पीडित मान्छेले त जय जयकार गरेको छ यो।
होइन, देशमै भएको नागरिकलाई अनागरिक जस्तो व्यवहार गरिरहेको छ, तपाईँ भन्नुहुन्छ लाल पूर्जा पाउँछ भन्नुहुन्छ।
अनि देशमै बसेका मान्छेले देशको माया गर्न पर्ने ठाउँलाई देशलाई दुर्गन्ध किन बनाएको त, देशलाई अपमान किन गरेको त? हिजो यो सबै तपाईँको ए बाबा
कहाँ देख्नुभयो अपमान? खोलाको छेउमा बस्ने देशको अपमान हुन्छ?
यो होइन, हेर्नुहोस् यो तपाईँलाई राम्रो छ भन्ने हो भनेदेखि पञ्चायतको पाला पछाडि नेपाल 46 सालमा बहुदल आएदेखि सबै यो दलहरूले ल्याएको हो सुकुम्बासी बन्दै यो उहाँहरूको हुकुममा आएको।
दलहरूले बनाएका हुन् सुकुम्बासी? होइन, कुन कुन दलले बनायो, कसले बनायो?
अब सबै दल भने ठुलो दल तपाईँ 3वटा 4वटा शक्ति भएर भक्ति भएका सबैले गराए, नातावाद, आशीर्वाद, कृपावाद, भनसुनवाद, लथरपादवाद सबैवाद छ।
अनि सुकुम्बासी किन बनाउने? सुकुम्बासी किन बनाउने?
सुकुम्बासी आएर त्यहाँ छेला खोला छेउछाउमा बस्यो, यसो र्याली स्यालीमा टाकटुक माइती घरतिर सिंहदरबार जान सजिलो हुन्छ, सँगै नै होइन्छ, केही दुःख सुखको कुरा नि गरौँला भनाइ नै यस्तो। अनि त्यहाँ सुकुम्बासी बस्ती भने तपाईँले सुकुम्बासीको बस्तीभन्दा 1 किलोमिटर वटा गाडी रोक्ने अनि सुकुम्बासी बस्तीमा गएर मस्ती गर्ने, उहाँहरूको हुकुमबासीको यो कुरा तपाईँलाई भन्न पो सुकुम्बासी छ त त्यहाँ, ए सारा हुकुमबासीको हो त्यो।
होइन, 7-8 तला पनि घर देखिएदेखि त
तलको घर पनि देखिए, तपाईँको साना घर देखिए पनि त्यहाँको मनोरञ्जन, त्यहाँको लवाई खवाई हिँडाइ चलाइ सबै अर्कै खालको थियो। हेर्नुहोस्, त्यसो भएको हुनाले अब सुकुम्बासीको चाहिँ राम्रो दिन र सन्देश चाहिँ आयो।
सुकुम्बासीको भविष्य बालेनले बनाउँछ होइन?
बालेनले बनाउँछ, हुकुमबासीको जति भविष्य चाहिँ हिजो पुराना दलहरूले बनाउँछन्। अब उहाँहरूले जिम्मा लिनुपर्छ, उहाँहरूले विरोध गर्ने हो, यदि तपाईँको आन्दोलन गर्ने हो भने पुराना दललाई गर्नु पर्यो।
हो
हामीलाई झुटको खेती गरेर हामीलाई आश्वासन दिएर किन बोक्यौ, आज हामीलाई बिल्लीबाट किन मनायो भन्ने कुरो अब आम हुकुमबासी सुकुम्बासीले चाहिँ पुराना दलहरूलाई समाउने हो।
होइन, तर हिजोका दिनमा जुन राजसपा जुन चुनावी मैदानमा जाँदाखेरि विदेशीका युवाहरूलाई आमा घन्टीमा भोट हालेपछि मात्रै घर आउँछौँ नत्रै आउँदैन भन्दै थिए। अहिले यताबाट त्यहाँ बाबाआमाले भन्न थाले, ए छोरा अब त्यतै बस, यहाँ घरै छैन, किन आउने घर भन्न थालिसक्यो, घर भत्काइदिइसक्यो।
होइन, यसो भने तपाईँको सुकुम्बासी बस्तीको घर भत्काएर एजी होल उपत्यका काठमाडौँ सबै तिनै सहरका घर खाली भएका त होइनन्।
होइन, अब घर भत्किसक्यो, कहाँ बस्न आउने त, ठाउँ नै छैन।
ए बाबा सुकुम्बासीका हेर्नुहोस्, हो हुकुमबासीले नै भन्ने हो त्यो, सुकुम्बासीले भने होइन, हुकुमबासीकै घर थियो ठुला। अब हाम्रो घर भत्काइदियो अलि दिन ती बस भने भए बेग्लै कुरो। सुकुम्बासीले त अब हाम्रो घर छाप्रो भयो भने हाम्रो अधिकार पाउने भयौँ बाबु, अब धन्न नमान, तिमीहरूले भन्ने ठाउँ भोट हाल्नाले हाम्रो कल्याण भयो, राष्ट्र निर्माण हुने भयो, केही देख्न पाइने भयो भनेर सन्देश पठाए। तपाईँले उल्टो कुरा गरिबस्छ, के हो यस्तो कुरा? यो हुनै नसक्ने कुरा सोध्ने, यो होइन।
होइन, त्यही भनिरहेको छ सामाजिक सञ्जालमा निकै चर्चा छ।
भनेकै छैनन्, भनेकै छैन। हामी पनि सामाजिक अभियन्ता हो, हामीलाई पनि थाहा हुन्छ नि। यहाँको गतिविधि मैले तपाईँलाई पटक पटक भनेको छैन, 40 वर्षको जसलाई राजनीतिक अनुभव छ उसलाई तपाईँ जिस्काउने, नचाहिँदो कुरा गर्ने
होइन, यतिखेर अब पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीले जुन सञ्चारकर्मीले आमा भन्दाखेरि तिमीहरूको आमा म होइन, अब बालेनको श्रीमतीलाई आमा भनेर निकै आक्रोशित हुनुभयो के। आमा छोराको सम्बन्ध कसरी बिग्रियो?
होइन। अब यो उहाँले कुन चाहिँ
श्रीमतीलाई आमा बना, अब म तिमीहरूको आमा फेरिसक्यो भन्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
मैले पनि हेरेँ थियो होइन, अझ यो के अरे रिलमा टिकटकमा खुब भाइरल भइरहेछ यो भिडियो होइन।
हो हो
म छक्क परेँ यार। एक त सुशीला कार्कीज्यू भनेको पहिलाको प्रधान न्यायाधीश होइन, भूतपूर्व प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधानमन्त्री होइन, यतिको लेभलबाट यस्तो जवाबको मैले चाहिँ आशा गरेको थिइनँ।
हो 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 तर उहाँले भन्नु यो मेरै हो, यो सकिया छ कि यो।
यो क्यामेरा कसको? ए त्यही त मैले त्यो बन्द रहेछ भनेर, ए ढकान खोल्न बिर्स्यो कि भनेर। अनि सुशिला कार्की भनेको होइन त्यत्रो सम्माननीय पदमा दुई दुईवटा पदमा बसिसकेको मान्छे होइन, उहाँले यसरी भन्नु हुँदैन।
हो हो। तर यसो बालेनजीले प्रधानमन्त्रीको शपथ खाएपछि उहाँले भन्नुभएको थियो, आमा आज तपाईँको नेतृत्वले गर्दा लोकतन्त्र बचेको छ भन्नुभएको थियो। तर आमा र छोराबीच कसरी यो दरार आयो, कसरी जुन आमा छोराको सम्बन्ध बिग्रियो?
मलाई चाहिँ के लाग्छ नि, मैले यसो सरसर्ती हेर्दाखेरि चाहिँ होइन, सुशिला कार्कीज्यू चाहिँ राष्ट्रपतिमा को पदमा पनि अलिकति आँखा गाडिरहेको हो कि भन्ने मलाई लागिरहेछ होइन, अरूले पनि त्यही भनिरहेछन् होइन।
सामाजिक सञ्जालमा प्रश्न उठेको छ।
जस्तै अब पहिलो न्यायाधीश पनि बन्नुभयो, महिला न्यायाधीश, प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति नै बन्नुभयो भने त उहाँको त जीवन सफल भयो नि।
हो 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 हो।
नेपालको तिनवटा विशिष्ट पदमा आउन जसलाई नि रहर त हुन्छ होइन, सायद त्यहाँ कुरा नमिले हो कि,
त्यही राष्ट्रपतिकै पद नपाएपछि चाहिँ बालेनसँग चिडिए कि हुन् त?
मलाई त्यस्तो लाग्यो। अनि अर्को कुरो नि छ, बालेन शाह अथवा भनौँ बालेन सरकार अथवा रासोपा सरकार पहिलाका प्रधानमन्त्रीहरूको सेवा सुविधा खोज्थ्यो नि त, फेरि गाडी साडी सबै होइन, सुरक्षाकर्मी के के सबै कटौती गरिदियो, त्यो रिस पनि हुनसक्छ।
हो, सबै खोजिदियो। हो हो
तर मलाई त्यसमा के रिस गर्नु यार, सुशीलाज्यू तपाईँ त होइन प्रधान न्यायाधीश हुनलाई धेरै काम त गर्नुभयो होला उहाँले होइन, प्रधान न्यायाधीश नि बन्नुभयो, प्रधानमन्त्री नि बन्नुभयो, पहिला वकिल पनि हुनुहुन्थ्यो होला, पैसा त टनाटन होला तपाईँसँग।
हो। होइन, अब बालेनको श्रीमतीलाई आमा भन्ने कि नभन्ने?
हाम्रो अब प्रधानमन्त्रीको श्रीमती हो होइन भन्दा पनि केही फरक पर्दैन, किनभने अहिलेको हाम्रो सबैभन्दा ठुलो अभिभावक भनेको होइन, जस्तै मेरै कुरा गर्ने भने मभन्दा त उमेरले कान्छो हो बालेन शाह, कलाकारिता पनि मभन्दा जुनियर नै हो, तर हामी सबैको होइन अभिभावक भनेको होइन पहिलो अभिभावक नै बालेन शाह हो।
हो हो हो
अनि फर्स्ट म्यानको श्रीमतीलाई फर्स्ट लेडी भन्दा के फरक पर्दैन, आमा भन्दा नि के फरक पर्दैन।
हो।
उहाँले रिसले भन्नुभयो हो, सायद त्यो प्रश्न सोध्ने पत्रकार
होइन, बालेन रवि बालेनसँग अब त राजनीतिक ज्ञानै छैन भन्न थालिसक्यो त।
अनि उहाँसँग चाहिँ थियो त, उहाँसँग ज्ञान भयो, उहाँ पनि त 6 महिना प्रधानमन्त्री बन्नुभयो। उहाँले जेनजीको मागलाई किन सम्बोधन गर्नु भएन? एउटा मागलाई सम्बोधन गर्नुभयो। जेनजीहरूले आन्दोलन गरेको 23 गते यो 84को चुनाव 82मा गर भनेर थिएन क्या, भ्रष्टाचार कम गर, महँगाइ घटा यो भनेर थियो नि त।
हो हो।
त्यो बारेमा के भयो त? के चाहिँ लछार बाटो लाग्यो त? उहाँको मन्त्रीमण्डल पहिलाको सञ्चार सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल, उहाँलाई अहिले कति कति अरब, 30-40 अरबको आरोप लाग्यो त, त्यही त भनेर लागिरहेछ।
30 अरब होइन, आरोप लाग्यो त्यो त।
लाग्ने त नेपालमा आरोप नै हो, कारवाही कसैलाई नै हुँदैन, सिधै कुरा हो।
अब के त
अहिले उहाँ स्विजरल्यान्ड हुनुहुन्छ अरे।
हो?
अब यो बाघ कराउनु बाख्रा हराउनु भने जस्तो पऱ्यो हो कि के हो त्यो चाहिँ थाहा छैन। स्विजरल्यान्ड मान्छेहरू किन जान्छन्? कालो धनलाई व्यवस्थापन गर्न
होइन, हामीले त्यसरी शङ्का उपशङ्का गर्न मिलेन फेरि।
पाइयो नि। हामी जनता भनेको जहिले प्रतिपक्ष हो क्या, झोले जनताहरू, झोले जनताहरू त मैले धेरै इन्टरभ्यूमा भनेको छु, मुख च्यातेर हौदियो भने पनि आहा कति मिठो आची भनेर खान्छन्,
त्यस्ता पनि छन् र।
किन छैनन्? जे गरे नि ओके भन्ने। जस्तै म बालेन शाहको फ्यान हो नि त,
हो। ए, बालेनको पक्षमा चाहिँ तपाईँ चाहिँ तपाईँले अघि जुन भनेको शब्द त्यसमा नि वा हो त।
यो बालेन शाह बिचमै कुरा काट्छौ, के भन्दैछु म? बालेन शाहको फ्यान हो होइन। अहिले
अनि बालेनले जस्ता काम पनि सबै वा गर्दै जाने त।
बोल्नै दिँदैन, तोरी लौरे पारा निकाल्छु जहिले पनि। बालेन शाहको फ्यान हुँ, बालेन सरकारले राम्रो काम गरेर भनिरहेको छु, तर हजारौँ इन्टरभ्यू आइसक्यो कि होइन, मैले दिएको इन्टरभ्यू महँगी किन नहटा भनेर।
मङ्गी मात्रै हो र यहाँ त सुकुम्बासीलाई उठी बास लगाइसक्यो,
हुकुमवासीलाई उठीबास लाग्यो, सुकिमवासीलाई व्यवस्थापन हुँदैन।
रोइरहेका छन्, हाम्रो आँसु लागोस् बालेनलाई भन्दैछन्।
त्यो तिमीहरूले मात्र हालेको थियो, त्यो रुन लगाएर तिमीहरूलाई त्यो डलरहरूले पैसा दिएको हुन्छ अथवा पार्टीहरूले पैसा दिएको हुन्छ, ल यहाँ यस्तो मिलाएर खिचेँ भनेर कोहीलाई पानी परेर होला जस्तामा यस्तो पारेर खिचिदिने, अनि बच्चाहरू रुवाएर खिचिदिने, हामीलाई थाहा छैन। एउटा बच्चा त मैले भेटिसकेको छु अस्ति मेरो महाराज धिराज भन्ने फिल्मको मुहुर्तमा मैले सयौँ क्यामेरा अगाडि यो कुरो बोल्दैछु। मैले त्यो बच्चाको नाम किन लिँदैन, त्यो भिडियो ऊ यहाँ अहिले जुन क्यामेराले मेरो खिचिरहेको छ नि त्यहीँ छ त्यो भिडियो। त्यो बच्चालाई पछि फेरि केही गर्ला, एक्सन लिएला भनेर मैले ल्याइदिनँ।
के त्यो रोइरहेको त्यो नाटक नौटङ्की नै हो त?
अधिकांश सुकुम्बासी ओरिजिनल सुकुम्बासीलाई व्यवस्थापन गरेन भने त्यहाँ पनि आवाज उठाउने मै नै हुन्छु। फेरि
तर बालेन सरकारले त अदालतको होइन, बालेन सरकारले त अदालतको आदेश समेत मानेन।
बालेन सरकारले
स्थानीय तहमा डोजर चलिरहेको छ, अदालतले सुकुम्बासी बस्ती नभत्काउनु भनेर अन्तरिम आदेश दिइसक्यो, तर अदालतको आदेशलाई हामीलाई लागू हुँदैन भने स्थानीय तहले भत्काइरहेको छ, डोजर चलाइरहेको छ।
यो अदालतको पारा पनि मन परेन मलाई, किनभने होइन अब बस्ती भत्काइसक्यो अहिले आएर नभत्का भन्छ फेरि। त्यो पनि अनि यसमा म जहिले पनि राम्रोको राम्रो भन्ने, नराम्रोको नराम्रो भन्ने हो। बालेन सरकारमा यहाँ बालेन सरकारलाई र रासोपालाई एउटा प्रश्न उठिसक्यो यहाँ। पहिला सबै सुकुम्बासी बस्ती यहाँ भत्काइसक्यो, जब उनीहरूकै मान्छेहरू पनि घर कहाँ कहाँ रहेछ भन्ने पऱ्यो नि त अहिले, त्यसपछि यो आदेश आयो कि
सक्यो। होइन, अब त रोक्नु पर्थ्यो नि, अझै पनि डोजर चलिरहेछ त।
त्यो मलाई थाहा छैन।
हेर्नुहोस् त, नेपालगञ्जमा रोइरहेका छन्, कोहलपुरतिर रोइरहेका छन्।
तर अहिले अदालतले यो बस्ती नफोर्नु भनेर आदेश दियो अरे। जब रासोपाकै नेताहरूको पनि यस्ता घरहरू भेटियो भनेर एकजना कसको एउटा घर खुब भाइरल भइरहेको थियो नि एउटा,
होइन जय सर, बालेन सरकारले भत्काउन मात्रै जाने छ क्या, बनाउन जाने छैन क्या?
बनाउनु के भत्काउनु साथ बनाइहाल्न के त्यो पस्किया भात त खानलाई गाह्रो हुन्छ, देश बनाउनु गाह्रो छ त, टाइम लिनु परेन
हेर्नुहोस् त, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि जसरी भत्काएका थिए त्यो भत्काएको लथालिङ्गै छ, बनेकै छैन। बालेन शाह मेयरमा छँदाखेरि असफल मेयरको ट्याग लाग्यो, अब प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुँदाखेरि भत्काउन बाहेक केही जान्नु भएन,
हो। त्यो बेला पनि मैले भनेको थिएँ, अहिले पनि यही भन्छु म।
फेरि भत्काउनु भयो। अब 5 वर्षपछि सरकार चाहिँ
भत्काउने मात्रै होइन, बनाउनु पनि जान्नु पऱ्यो भनेर त त्यो बेला पनि भनेको थिएँ मैले होइन।
हो
जस्तै यहीँ बानेश्वर मुनि त्यो एकजना त्यो वृद्ध महिला हुनुहुन्छ नि, के अरे उहाँको नाम, उहाँको त्यो के के भद्रघले, भद्रकुमारी घलेको जुन भद्र अहिले खै के बनाएको छ थाहा छैन, त्यहाँ वर्षौँसम्म लथालिङ्ग त्यति नै थियो क्या।
भद्रगले हो।
त्यो बेला पनि मैले थुप्रै इन्टरभ्यू दिएको छु। फेरि त्यो मैले भद्रकुमारी घलेको पक्ष लिएर बोलाएन, भत्काएपछि बनाउनु पऱ्यो बालेनजी, म भएर बनाउन के आँडेको कुरो गर्छ खै त बनाएको, यही उठाएर हानिदिन्छु टेबल छ बनाउनु त बालेनलाई गएर यत्रो बनाएँ मलाई।
खै त बनाएको, बनाउनु पर्दैन त, बालेन सरकारले बनाउनु पर्दैन। होइन तपाईँ त एउटा खबरदारी गर्ने, होइन तपाईँ त एउटा खबरदारी गर्ने व्यक्ति,
तिमीले यसरी हप्कायो कि होइन, तिम्रो घरको नोकरहरू त हप्कायो, अहिले दिउँला टेबल उठाएर दुईचोटि भन्यो फेरि।
होइन खबरदारी गर्नु पर्यो नि त, तपाईँहरू जस्ता व्यक्तिहरूले आवाज उठाइरहनु पर्यो।
तिमीहरूले गर्दैनौ, तिमीहरूले खबरदारी गर्दैनौ, म को हो मैले खबरदारी गर्न? यही होइन खबरदारी भने बनाउनु पऱ्यो भनेर। ओम प्रकाश नेपाली खबर
अब भत्काउँदै होइन जय सर, भत्काउँदै होइन, भत्काउँदै भत्काउँदै जाने भने त अब तहस नहस बनाइसकेपछि त अब हेर्नुहोस् त, बर्खा छ, बर्खा लागिसक्यो, प्राकृतिक विपदले पनि लखट्ने सुकुम्बासीलाई, बालनको डोजरले पनि लखट्ने, के नेपाली नागरिक होइनन् तिनीहरू?
कति डलर खाएर बोल्छौ यार, पार्टीको कति झोले झाम्टे भन्छौ। हो नि, त्यही त व्यवस्थापन गर्नुपर्छ भन्दैछु त। मैले त गर्ने होइन होला त। मैले त अस्ति तिमीहरूकै मिडियामा के भनेको थिएँ नि, 10-20 जनासम्म मेरो यदि ठाउँ छैन भने मेरो घरमा पठाइदिने हुन्छ समेत भनेको थिएँ।
ए 10-20 जनालाई सुकुम्बासी पाल्नुहुन्छ तपाईँ?
सयौँलाई पालिरहेको छु अहिले पनि, के कुरा गरे के थाहा छैन?
त्यो क्षमता छ, त्यो तागत छ?
हो डलर या एनजिओ आइएनजिओ भनेर त्यतिको भन्दिनँ कि म तिमीहरू जस्तो डलर खाएर कुरा गर्दिनँ। म आफूले कमाएको पैसाले होइन कैयौँ अनाथ आश्रमको अहिलेको कुरा के थियो हाम्रो, अहिले पैसा नभएर टिकटक लाइभमा आइदिरहेको छु कैयौँ अनाथ आश्रमको भाडा तिर्दिनलाई। तिमीहरूले अहिलेसम्म एकजना अनाथ बच्चालाई ल भात खा भनेर 1000 रुपियाँ दिएको छु, मासु भात खा भनेर।
टिकटकबाट माग्दै दिँदै गर्नुहुन्छ?
थुक्क म राजेन्द्र खड्की बन्नुलाई फेरि एकचोटि क्यामेरा घुमाइदिनु नि यतापट्टि, यसो अनुहार देखाइदिनु, कसम ठोकिदिन्छु होइन, यता क्यामेरा घुमाउनु
होइन होइन, बस्नु बस्नु।
मा कसम मुख छोड्छु है फेरि। ओम बढी बढी नबोल,
अब ठ्याक्कै भन्नुहोस् त, यो बालेन सरकारले यो सुकुम्बासीहरूलाई जसरी भत्कायो नि, अब त राजीनामा माग्न थालिसके त बालेनको राजीनामा माग्न थालिसके।
एउटा कुरा टिकटकबाट त माएर तै पाल्न त है।
हर्क साम्पाङजीलाई चिन्नुहुन्छ किन तपाईँ?
एकछिन यहाँ आमुन्ने सामुन्ने बसेर इन्टरभ्यू गरौँ ल,
होइन जयजी, हर्क साम्पाङलाई चिन्नुहुन्छ कि नै?
आउनु यहाँ आएर सोध, आऊ न यो 20-22 वटा क्यामेरा अगाडि होइन, यसरी पत्रकार किन लुक्ने,
होइन ठिक छ जयजी, होइन यहाँ तार जोडेको छ, ठिक छ। होइन होइन लुके होइन जयजी, ठ्याक्कै होइन ठ्याक्कै भन्नुहोस् हर्क, होइन ठ्याक्कै भन्नु, हर्क साम्पाङले राजीनामा माग्नुभयो के बालेनको?
एकछिन आऊ न यहाँ बस, तिमी यहाँ बस म यहाँ बस्छु। हर्क साम्पाङलाई गएर सोध,
राजीनामा दिने कि नदिने त? अब
मलाई थाहा छैन।
मागिसम्म उहाँ पनि श्रम संस्कृतिका पिता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ,
तिम्रो पनि पिता होला, गएर पिताजी भनेर सोध्नु छ,
अब के गर्ने त? ठ्याक्कै भन्नुहोस् न, अब राजीनामा मागिसक्नुभयो।
तिमीलाई थाहा छ, तिमी नै भन न। झोले
होइन झोले कसरी भयो फेरि?
एकचोटि आऊ न, अनुहार देखाउ न, सबको अगाडि ठोक्नेवाला छु कि म तिमीलाई, आऊ न।
होइन झोले होइन, ल ठ्याक होइन ठोक्न चाहिँ किन ठोक्ने?
होइन तर्कमा, होइन तर्कमा एउटा बहस गरौँ न।
अनुहार देखाउन तर्क होइन। टिकटकभन्दा के अरे माया अरे टिकटकमा तिमीहरू चाहिँ के गरिरहेको छौ त? यो तिमीहरूको यो काम हो कि होइन?
काम हो,
अनि टिकटकमा लाइभ आउने मान्छेहरूको पनि काम हो त्यो, माग्ने भनिदिने।
हो काम हो। होइन तपाईँले भन्नु त, म त्यहाँबाट माग्छु दिन्छु भन्नुभयो नि त।
मैले कहाँ भने टिकटकमा आएर त्यहाँबाट आएको गिफ्टबाट म ऊ दिन्छु
अब सुकुम्बासीलाई पनि फेरि बाँड्नुहुन्छ होइन?
बाँडिरहेको छु त। तिमीहरू जस्तो दुनियाँलाई ठगेर उखाएर आफू मात्र बन्ने होइन। हेर भुँडी भुँडी त्यो भुँडी चिर्ने हो भने सबै भ्रष्टाचार मात्र निस्किन्छ त्यहाँबाट,
होइन कहाँ देख्नुभयो फेरि ठग्या? होइन भुँडी चिरेपछि कहाँबाट भ्रष्टाचार निस्किन्छ?
सबै त्यो लादी।
अब ठ्याक्कै भन्नुहोस्, यो बालेन सरकारले जसरी एउटा जुन एउटा तानाशाही तरिकाले अगाडि बढेको छ नि, यसरी नै अगाडि बढ्यो भने यो बालेन सरकारको समय अवधि कति देख्नुहुन्छ तपाईँले?
तानाशाही भनेर बालेन शाहलाई गएर सोध, मलाई थाहा छैन, बालेन शाहलाई गएर सोध।
सरकार ढल्छ भन्न थालिसके।
ढले म अब के थाहा, म थाम्न सक्दिनँ,
दुर्गा प्रसादलाई चिन्नुहुन्छ होला नि तपाईँले?
किन नचिन्नु?
के भन्नुभएको? 6 महिनामा सरकार यो पतन हुन्छ भन्दै हुनुहुन्छ।
दुर्गा प्रसादलाई सोध, मलाई किन सोधे?
होइन ठ्याक्कै तपाईँ भन्नुहोस्, यो काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँले?
कसरी नै राख्ने?
हेर्दैन हेर्ने
यत्रो क्यामेरा अगाडि तिमीलाई देखाउन मन छ,
होइन, ठ्याक्कै भन्नुहोस् न, यो काम कारबाहीलाई कसरी हेर्नुहुन्छ? काम कस्तो गर्दैछ?
कसरी नै हेर्दिनँ म, कसरी नै हेर्दिनँ
होइन यो बालेन सरकार जसरी एउटा जुन प्रधान न्यायाधीश छान्ने क्रममा जसरी विवादमा मुछियो नि, यसलाई कसरी हेर्नु भएको छ त? जुन 6 जना न्यायाधीशहरूको नाम चाहिँ अगाडि सारियो, तर प्रधान न्यायाधीशमा चार नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई चाहिँ अगाडि सार्यो, तर 1 नम्बरमा रहेकी सपना प्रधान बन्नलाई कोही काम दियो?
म को हो यो बारेमा बोल्न थाहा छैन मलाई,
तर यसरी जुन रोल क्रम तोड्ने भातबिङ्ग गर्न त भएन नि होइन?
कसले गर्यो यस्तो?
बालेन सरकारले गर्यो
अनि बालेन सरकारलाई सोध नि त, म बालेन सरकारमा छु र
होइन? तपाईँ त एउटा विश्लेषक खबरदारी गर्ने व्यक्ति हो नि त
मैले खबरदारी गरेर के हुन्छ?
होइन? परिवर्तन चाहियो नि त जनताले, तपाईँहरू जस्ताको व्यक्तिको त आवाज सुन्न चाहन्छ नि त
तिम्रो आवाज सुन्न चाहन्छ एकछिन आउनु भने
होइन? म त किन आउने, म त यहीँबाट तपाईँलाई प्रश्न सोध्ने, खबरदारी गर्ने, बोलिरहेको छु त
आउन हो होइन? पत्रकारले नै अनुहार देखाउने मजा आउँछ नि त।
होइन? त्यो समय आउँछ देखाउनुलाई के छ र
अहिले देखाइदिउ नि यार, यत्रो क्यामेरा छ, भाइरल बनाउनु नि यार,
होइन? त्यो भाइरल बन्नु छैन मलाई।
भन्नु न भनौँ,
ठ्याक्कै भन्नुहोस्, यो प्रधान न्यायाधीश नियुक्ति
झन् पैसा कमाउँछ भने
होइन, पैसा कमाउनु छैन मलाई होइन, जे छ त्यसैमा होइन, फाइट खेल्नु पर्दैन
आउन एकचोटि क्यामेरा अगाडि फाइट खेल्नु न, एकचोटि खेल्नु न खेल्नु।
होइन। ठ्याक्कै भन्नुहोस् न, अब प्रधान न्यायाधीश नियुक्तिमा जसरी विवादमा मुछियो नि यो सरकार, यसलाई कसरी हेर्नुहुन्छ?
सरकारलाई सोध भाइ, मलाई थाहा छैन।
होइन होइन, तपाईँको विश्लेषण पनि त होला नि, तपाईँको भनाइ होला नि त।
बालेन सरकारले राम्रो काम गरिरहेछ, राम्रो काम गरिरहेछ, महँगी घटाइदिनु पर्यो, त्यति मात्र भन्छु, अरू मलाई थाहा छैन।
महँगी घटाइदिनु पर्यो,
महँगी चाहिँ घटाउनु पर्यो,
तर सरकार चुप्प चुइक्क बोल्दैन,
बोल्नु पर्यो, महँगीको बारेमा बोल्नु पर्यो।
काँचो सरकार भन्न थाले जनताले।
हो त, म पनि भनिरहेको छु।
खोज्दै हुनुहुन्छ तपाईँले,
म महँगी चाहिँ घटाउनु पर्यो, अरू सब काम ठिक छ। ट्रेड युनियनहरू हटायो,
हेर्नुहोस् त के हटाए, विद्यार्थी युनियनहरू खारेज गर्यो,
खारेज गर्यो। कुन चाहिँको बाउको ताकत थियो? वर्षौँ वर्षौँ दशकौँदेखिको सुकुम्बासी समस्या सल्भ गर्छु भनेर लागिरहेछ।
तर काम त अन्य पनि थियो नि।
अनि तिमीहरू जस्तो लाउके आएर भन्छौ, भत्काउने मात्रै बनाउन टाइम दिनु पऱ्यो नि त। यो 5 वर्षमा बनाएन भने गएर ठोके पनि हुन्छ ढुङ्गाले।
5 वर्षभित्र समय दिनुपर्छ यसलाई
अनि अब 1 महिना भएको छैन, बालेनले ऊ गरेन ऊ गरेन भनेर अब कसले पैसा दिन्छ हौ तिमीहरूलाई फेरि?
होइन? जयजी, तपाईँको भनाइअनुसार 5 वर्ष समय दिनुपर्छ बनाउने होइन?
यसो के नगर,
यसलाई समय दिनुपर्छ
समय दिनुपर्छ नि, बनाउन टाइम लाग्दैन। वर्षौँदेखि, वर्षौँ होइन दशकौँदेखि धमिराले त काठ के अरे भित्रभित्र खाएर मकाइरहेको चिजलाई बनाउन टाइम लाग्दैन।
हो। अब आशिका तामाङलाई चिन्नुहुन्छ होला तपाईँले?
चिन्दिनँ,
चिन्नु न, राजसभाको सांसद आशिका तामाङ, जुन सामाजिक सञ्जालमा प्रश्न गर्दै नेता बन्नुभएको छ यतिखेर।
त्यो त चिनिहाल्छु नि, म उहाँलाई चिन्छु, उहाँले मलाई चिन्दैन, हाम्रो भेट भएको छैन।
तर उहाँले जसरी यो राजसभाले जुन प्रशिक्षण कार्यक्रमहरू गरिरहेको छ नि, यो कार्यक्रम गर्दै गर्दा 5 स्टार होटल नै किन चाहियो, 5 तारे होटल नै किन चाहियो? सिंहदरबारमा भएका सामान्य हलहरूमा गर्न सकियो, अन्त हलमा गर्न सकियो भन्ने जुन प्रश्न उठाउनु भयो नि, यो प्रश्न उठाएकोमा चाहिँ आशिका तामाङलाई पार्टीले कारवाही गर्दैछ के? के छ, उनले प्रश्न गर्नु, आवाज बोल्नु चाहिँ गलत हो?
सबले आफ्नो आवाज उठाउनु पाउँछ, आशिका तामाङले भनेको एक हिसाबले ठिक हो।
तर उनलाई त पार्टीले कारवाही गर्ने भयो। अब
अब यस्तै हो, नेपाल सतीले सरापेका मान्छेहरू बस्ने देश हो।
सांसद पद नै धरापमा पर्यो, अब सङ्कटमा पर्यो उनको त।
अरू चिजमा चाहिँ धरामा परायो भए हुन्थ्यो, यो कुरामा चाहिँ धरामा नपरोस्। जस्तै हिन्दी गीतमा संविधानको किताब लिएर नाच्दाखेरि त्यो बेला धराप परायो भए हुन्थ्यो होइन, अथवा अरू अनेकौँ त्यो के के उहाँको टिका टिप्पणीमा धरापमा पऱ्यो भने मलाई थाहा छैन, तर अहिले दिएको टिका टिप्पणी एक हिसाबले ठिक हो,
हो हो, ठिक हो होइन? प्रश्न उठाउनु पाउनुपर्छ होइन?
पाउँछ। तर एउटा जवाब नेताहरूले के दिने गरेका छन् भने यो 5 स्टार होटेलवालाहरूले प्रायोजन गर्दै हुन्छ अरे, मतलब फ्रीमा। तर त्यो फ्रीमा गरे बापत तिनीहरूले पछि फाइदा लिँदैन फेरि।
स्वार्थ होला नि त।
त्यो चिजमा पार्टीहरूले नेताहरूले विचार गर्नु पर्यो।
तर यहाँ प्रश्न उठ्न थाल्यो के राष्ट्रपाले यो 5 स्टार होटलमा, ठुल्ठुला होटलमा चाहिँ यो प्रशिक्षण कार्यक्रम गर्ने यो पैसा कहाँबाट आउँछ भन्न थालिसके।
रासोपाले त के खर्च गर्ला र मलाई पनि के लाग्छ नि यो सबै प्रायोजन हुन्छ, तर कुन हिसाबले त्यो प्रायोजन गरेको छ त्यसको तहमा जानु पर्यो, त्यति हो।
अब रवि र बालेनको सम्बन्धलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँले यतिखेर अब प्रशिक्षण कार्यक्रममा पनि बालेनजी देखा पर्नु हुने, योभन्दा पहिला पनि जानु भएन, यसचोटि चाहिँ रवि र बालेन दुवै जानु भएन।
बालेनले गर्दाखेरि यहाँ झन्डै झन्डै 2/3 आयो। अब उसले चाहिँ कोसँग चाहिँ प्रशिक्षण लिने त? अब बालेन शाहलाई प्रशिक्षण दिने को चाहिँ छ त?
बालेन जानु हुँदैन त्यसो भए,
गयो दिन चाहिँ गयो हुन्छ बरु।
अनि दिन पनि त जानु पर्दैन, दिन पनि जाँदैनन् उनी।
अनि यहाँ देशको लागि काम गर्ने कि त्यो प्रशिक्षण दिएर पछि अरू छैन र त्यहाँ रवि लामिछाने योग्य छ त? अरू अरू छन् सबै। बालेन शाह कि अन्तर्यामी हो र भगवान् हो र यता नि भ्याउनु पर्ने उता नि भ्याउनु पर्ने।
होइन होइन होइन, बालेनजी त
एकदम तिमीले कुरा उठाइसक्यो, भत्काउने मात्रै। एक महिना सरकार आएको एक महिना भएको छैन, के गर्यो ब्राह्मण डोल भयो भनेर तिमीहरू यहाँ उथल पुथल मचाउन खोज्छौ, भाँड भैलो मचाउन खोज्छौ।
होइन बालेनजी, होइन बालेनजीले आफ्ना सांसदहरूसँग कुराकानी गर्ने, वार्तालाप गर्ने, प्रतिक्रिया लिन जानु पर्दैन र भने वरिष्ठ नेता हुनुभन्छ
लिएर होला त तिमीलाई भाषा आउँछ र ओम प्रकाशलाई भन्नुपर्छ भनेर फोन गर्नुपर्ने हो र तिमीलाई लिएर होला नि
होइन? कार्यक्रममा त गएको भन्ने समाचारमा आउनु पऱ्यो नि त,
सब। किन तिमीहरूको क्यामेराले खिचे मात्र हुने, फोनमा पनि भने आउनु सक्छ, भिडियो कल अनेकै हुन्छ नि।
फोनमै भन्नु पऱ्यो होइन?
भने होला भने मलाई थाहा छैन।
तसरी यसरी जनताले मत दिएर पठाएको जनताको मतलाई पनि अस्वीकार गर्नु, इन्कार गर्नु त भएन नि त। हेर्नुहोस्, संसदमा उहाँको बोली नै सुनिँदैन, संसदमा खोज्न थालिसके बालेन खोइ भनेर।
बोली सोलीको मतलब छैन, काम देखिनु पर्यो। पहिला पहिला सबै नेताहरूले बोली मात्र सुन्यो, काम केही पनि भएन।
हेर्नुहोस् त
अहिले जन्मिना साथ बच्चालाई 1 लाखभन्दा बढी ऋण पर्छ।
हेर्नुहोस् त केपी शर्मा ओलीले लगभग 2 घन्टाभन्दा बढी बोलेर जनतालाई हैरान बनाएका थिए।
यो बारेमा प्रश्न उठाउन पर्यो नेताहरूले।
यता अर्को प्रधानमन्त्री आएर नबोलेर हैरान पार्ने भयो होइन?
अब कुन चाहिँ राम्रो त?
कुन चाहिँ राम्रो?
त्यही त तिमीलाई सोध्दैछु, कुन चाहिँ राम्रो,
जनताले माग गर्न थालिसके, झापा होइन झापावासीले खोज्न थालिसके बालेन खोइ, हामीले जिताएर पठायौँ, धन्यवादसम्म दिन आएन भन्दैछन्।
को राम्रो हो, ओली राम्रो कि बालेन राम्रो सोध्दैछु म। उसले पहिल्यै भनेको थियो म विजय जुलुस केही पनि निकाल्दिनँ भनेर।
अनि धन्यवाद त दिनु पर्दैन नि,
देखेनौ धन्यवाद दिएको,
दिनु पर्यो नि त।
देखेनौ तिमीले, मैले त देखाएको थिएँ।
देखिएन त, खै त देख्नु भएको थियो?
उहाँले भनेको छ त उसले।
के भन्नुभएको
अब के मैले रेकर्ड गरेर राखेको छु र
थियो? अब यो बालेन सरकार जसरी यो जुन आफ्नो एक रफ्तारले अगाडि बढेको छ, जुन गृह मन्त्रालयमा जुन सुदन गुरुङ हुनुहुन्थ्यो, जुन काम गर्दा गर्दै विभिन्न चौतर्फी विवाद भएपछि उहाँले राजीनामा दिनुपर्ने भयो। अहिले प्रधानमन्त्रीको के अरे गृहमन्त्रीको पद पनि आफैले राखेर अगाडि बढ्नु भएको छ। यो चाहिँ किन आफ्नो जुन सुदन गुरुङमाथि पनि छानबिनको विषय पनि अगाडि बढाउनु भएको छैन र गृहमन्त्री पनि छान्नु भएको छैन, किन होला?
के थाहा मलाई, म प्रधानमन्त्री हो र मलाई के थाहा।
होइन, गृहमन्त्रीलाई चोख्याएर कि त गृहमन्त्री बनाउनु पर्यो, नत्र भने बर्खास्त गरेर नयाँ ल्याउनु पर्दैन।
म एउटै कुरो पटक पटक भनिरहनु मन लाग्दैन कि मैले 50 चोटि भनेपछि यदि सुदन गुरुङ दोषी हो भने उसलाई कारवाही होस्, उसको ठाउँमा अर्को गृहमन्त्री ल्याओस्, राजसभामा गृहमन्त्री सम्हाल्ने मान्छे कोही छैन भने मलाई राखोस् पनि भन्दैछु मैले त धेरै इन्टरभ्यूमा।
तपाईँ पनि जान तयार हुनुहुन्छ होइन?
ए किन 6 महिना जानु पाइहाल्छ नि।
6 महिनाको लागि जान रेडी, खुट्टा उचालिरहनुहुन्छ होइन?
6 महिना, 6 महिनामा त जे पनि गर्न सकिन्छ, एक दिनमा सकिन्छ।
होइन, कोट प्यान्टै के किनेर रेडी गर्नु भएको छ क्या?
मलाई किन्नै पर्दैन, मेरो घरमै छ।
घरमै छैन? हवस् सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।